अनि यहाँ मान्छे बिरामी भयो भने उपचार गर्न कहाँ जान्छन्?
सामान्य रोग लाग्यो भने त यहाँको हाम्रो आम्ची भन्छौँ होइन, यहाँकै जडीबुटीहरू सङ्कलनबाट त्यो वैद्य जस्तो उहाँहरूकोबाट उपचार गरिन्छ।
वैद्य जस्तो।
अलि जटिल त्यो भयो भने चाहिँ काठमाडौँतिर हेलिकप्टर चार्टर गरेर, अहिले त जीप आएर अलिक सजिलो भयो, नत्र हामी यहाँदेखि हाम्रो सदरमुकामसम्म 3 दिन हिँड्नु पर्थ्यो।
ओहो,
अब बिरामी बोक्यो भने त 4-5 दिन एक हप्ता।
अहिले चाहिँ कति हिँड्नुपर्छ सदरमुकाम जान?
अहिले अब यहाँदेखि सिसोल भन्ने ठाउँसम्म चाहिँ बाइकमा जान्छ होइन, त्यो लगभग 2 घन्टाको बाटो हो। अनि त्यसपछि चाहिँ डेढ दिनमा चाहिँ पुग्छ मजाले।
डेढ दिन।
जिल्ला अस्पताल छ होइन हाम्रो सदरमुकाममा, त्यहाँमा चाहिँ हाम्रो यहाँको मान्छेले विश्वास गर्दैन कि सबै रोगको लागि एउटै डाक्टर राखेको हुन्छ होइन, त्यही भएर फेरि विश्वास नगर्ने कि काठमाडौँ नै विश्वास।
ए, काठमाडौँ नै जानु पर्यो। अनि मान्छेहरू लाखौँ खर्च गरेर हेलिकप्टर चढेर काठमाडौँ जान सक्छन् त
प्रायः जस्तोले त सकिँदैन होइन, तर के अरे मर्नुभन्दा त केही न केही उपाय गर्नु पऱ्यो होइन। तर हाम्रो यहाँ गाउँको एउटा चलन यस्तो राम्रो छ कि होइन, कुनैमा दुःख परिहाल्यो भने सहयोग गर्छ कि सबैले।
सबैले?
अब तपाईँले स्वेच्छाले कुनैले 5,000 दिएला, कुनैले 1 लाखसम्म, 50,000सम्म, कुनै हाम्रो यहाँको मान्छे विदेशमा बस्नु हुनेहरू छ होइन, उहाँहरूसँग पनि थोरै स्वेच्छाले त्यो गर्दाखेरि चाहिँ अलि कम त्यो चाहिँ पर्छ आर्थिक भार चाहिँ।
ए ए